बाहिर भएर फेरि।
हजुर।
त्यही त, तपाईँलाई मेसेज गर्छु न, फोन गर्छु।
म्यासेज आउँछ। म्यासेज आउँछ।
म्यासेज चाहिँ इमेलमा पठाउनु भएको रहेछ।
म्यासेज आउनु त राम्रो हो नि त हाम्रो लागि झन्।
हो, होइन, ठिक छ, त्यो त राम्रो हो।
हुँदैन, उनीहरूले ओभरफ्लो गर्छ मेसेजको फाइन लगाउनुभन्दा पहिला।
ए, त्यही त।
जुनो म्याम, हजुरको नलाग्नु पर्ने हो। अनि जुनो म्याम, त्यस्तो बुलिस टाइममा कुन बेच्नुभयो?
हजुर हजुर।
कुन बेच्नु भन्दा नि के प्रफिट भएर बेच्नु भएको हो?
प्रफिट भएर अलिअलि चाहिँ प्रफिट बुक गरौँ भनेरै बेचेको।
ए ल, खुसी लाग्यो म्याम, खुसी लाग्यो। नयाँ हजुर, नयाँ नै जस्तो लाग्यो है अब नयाँ।
त्यही त। यो होइन, मैले उता दिपेन्द्र दाईकोमा चाहिँ हेरिराखेको हुन्थेँ, यसमा चाहिँ अलिक नयाँ छु।
ए हजुर, ठिक छ। हामी पनि नयाँ नयाँ नै हो, भर्खर भर्खरै हो। साथीहरू, नयाँ साथीहरूलाई अलिकति गाह्रो साह्रो पर भनेर यसो कहिलेकाहीँ लाइभ बस्छौँ।
त्यही त, सुनिराखेको हुन्छु तपाईँहरूको मैले लाइभ त।
खोइ त सेयर।
हुन्छ सर, तल झारिदिए पनि हुन्छ मलाई।
हुन्छ, ठिकै छ, केही छैन। साथीहरू, खोइ त हाम्रो सेयरिङै पुगेन त हौ। माथिकोलाई बिट गरौँ, 250 बिट गरौँ त ल छिटो। ग्रुपहरूमा हालौँ न, ग्रुपहरूमा हालौँ। अनि त्यसपछि अब नलेज सेयरिङको कुरा छ, सबैको लागि बेनिफिसियल हो है।
दाइ, हाम्रो ज्योतिष सरले त उता मीन राशिलाई फाप्छ सेयर मार्केट भन्दै हुनुहुन्छ। म त मक्ख परेर बस्दैछु।
सही हो त, राम्रो हो नि,
रविन्द्र दाई पनि पर्नुहुन्छ, सिन्धु बढ्छ क्या हो?
हाम्रो ज्योतिष गुरु पनि पुरा लाइभ चलाउन थाल्नु भएछ नि त।
राम्रो हो नि।
छन् है, हामी दुईजना त छौँ, सिन्धु बढ्छ क्या हो?
झमेला कहाँ जानुभयो?
आज नेप्सेले एभरेजिङ गर्ने भनेर पुरै गडबड गरेको भन्ने छ कि थाहा छ अरे? हो कि के भइरहेछ?
खोइ होइन, खोइ विज्ञप्ति नै आएको छ भन्ने पनि कुरा सुनियो, मैले त हेरेको छैन।
त्यो मिस्टेक भएर करेक्सन गरेको भनेर आएछ।
त्यही हो, 15 मिनटको उयोले होला, हुन त
त्यो 15 मिनटले गर्दा हो।
होला। अब ठिक अपडेट भइसक्यो होला,
पछि फेरि अपडेट भयो अरे।
अपडेट भयो भनेर न्युज निकालेछ, त्यही नै होला उहाँले भन्नुभएको। हाम्रो कुमार आचार्य सरले त्यही सोधिराख्नु भएको छ, त्यही भएर। जस्तो मतलबी जस्तो कोही छैन अरे। लो है सिडी म्याम।
साथीहरूलाई मजा आउँछ।
सही कुरा भन्नु हो, कसरी चिन्नु मलाई नि के।
यस्तो हो किङजी, दुनियाँमा हामी सबै मतलबी छौँ।
यस हो।
आफ्नो बारेमा सोचिन्छ पहिला, त्यसपछि बल्ल अरूको बारेमा सोचिन्छ। यो त नेचरको ल नै हो, रुलै हो, यसलाई डिनाइ गर्न सकिँदैन।
घरभित्रै रिलेसनमा भएकोहरूमा त त्यो हुन्छ। भने त हामी त एउटा यो त सोसियल मिडियामा हो, सोसियल मिडियाबाट जोडिएको हो। कसैसँग नजिक हुन्छौँ, कसैसँग टाढा हुन्छौँ, तर सबभन्दा सुरुमा सोच्ने आफ्नै हो। किङ सरले पनि भोलि बिहान अब त्यस्तै अवस्था आयो भने सुरुमा त आफ्नै सोच्नुहुन्छ होला।
हो,
नकमाइकन अरूले कमाओस् कसैले चाहँदैन, त्यही भएर हामी मार्केटमा आएको हो।
म
तर आफूले कमाउँदा सँगसँगै अरूले पनि कमाओस् भनेर जानेको कुरा सेयरिङ चाहिँ गर्नुपर्छ के।
सबुमा मैले के गरेर हजुर भन्नु पर्यो,
हो,
है।
आदित्य सरको लाइफमा त्यही भइरहेछ।
म सबैजना सिक्नुहोस् है भनेर सोचिरहेको हुन चाहिँ साथीहरूले कति फलो गरिराख्नु भएको छ।
त्यही भनेको त।
इक्जाममा के अरे स्कुलमा कलेजमा पनि त प्रोफेसरले पढाइसकेपछि अब सबैजना फर्स्ट हुँदैन नि त, फर्स्ट सेकेन्ड थर्ड हुँदै जान्छ नि त, लास्टमा फेल पनि हुन्छन्, लास्ट पनि हुन्छन् होइन।
अनि होइन, सबैजनाले कमाउने भने टुप्पोमा बेचेको किन्ने कसले त? त्यो त अभियसली घट्छ।
त्यो पनि हो हुन त।
अनि हामीलाई फसायो भन्ने त्यो त कहाँ हुन्छ त? टुप्पोमा किनेपछि घट्ने ट्रेनको बेलामा टुप्पोमा किनेपछि त अभियसली घट्छ त्यो। त्यसमा म पनि पर्न सक्छु, एमके भाइ पनि पर्न सक्नुभयो, आदित्य भाइ पनि पर्न सक्नुभयो।
कहिले काहीँ त नि सबु म्याम फेदमा किन्दा पनि फसिन्छ हौ।
हो त नि, हामी अहिले फसेका छैनौँ त।
मेरो पनि त्यस्तो भएको छ कतिवटा स्ट्रिकमा, फेदमै किन्दा पनि झन् फेदको लाने क्या।
अनि अन्डरग्राउन्ड पनि हुनसक्छ नि त, विचार गर्नु पर्यो।
मार्केटलाई सहयोग गर्छु नि त, टुप्पोमा किनेर फेदमा बेचिदिन्छु, कोही त हुनु पर्यो नि त त्यस्तो। अनि म झन् मतलबी कसरी भएँ?
दिपेन्द्र सरले सिडी तिमी किन यस्तो भन्दै हुन्छ है, के गर्यो सिडी तिमीले?
सर म्यामहरू सबैलाई नमस्कार। एमकेजी नमस्कार। आदित्यजी के छ खबर?
हजुर हजुर, हजुरको के छ?
नमस्कार हजुर।
कस्तो रह्यो आजको ट्रेडिङ डे?
ठिकै भयो सर, त्यस्तो राम्रो पनि भएन त्यस्तो नराम्रो पनि भएन, पोजिटिभै भयो भनौँ न।
आजको जुन इन्ट्राडे करेक्सन छ एमके सर, यो इन्ट्राडे करेक्सनले मार्केटलाई के छ अब अप ट्रेन्ड 3200को यात्रामा देखायो कि के देखायो, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
हजुर। यस्तो थियो तपाईँको, मैले टेक्निकल हेर्छु मोस्ट अफ the केसेसमा सर होइन। एउटा राम्रो डिमान्ड ग्याप थियो, त्यो डिमान्ड ग्यापमा आएर रेस्पेक्ट गरेर राइज लिन खोजेको छ। तर अलिकति माथि फेरि तपाईँको सप्लाई एरिया छ, अब त्यहाँ कस्तो रियाक्ट गर्छ हेर्नुपर्छ। सप्लाई एरिया र डिमान्ड ग्यापको बिचमा छ कि अहिले मार्केट। सप्लाई एरियाबाट थोरै रिजेक्सन पनि खाएको जस्तो देखिया छ, फेरि त्यहीँ खाएर झरेर फेरि डिमान्ड ग्यापमा आएर फेरि उठ्न खोजे जस्तो देखिया छ। ओभरअल नेप्सेको कुरा गर्ने हो भने चाहिँ अब अहिले चाहिँ हेरौँ, अब माथिकोले जित्छ कि तलकोले जित्छ सर। हामी चाहिँ वेट एन्ड वाचै गर्नुपर्छ अहिले। त्यस पछाडि अब 3000, 3100, 3200 त्यस पछाडि सोच्न सकियो।
आदित्य सर,
हजुर हजुर। ए हाम्रो हजुरसँग एमके सर के सर हजुरको समस्या मैले बिर्सेँ।
यो एउटा कुरा सोध्नु लागेको है।
म्युट गर्ने के?
यहाँ अहिले मैले भर्खरै अर्को क्वेसन सोध्नु लागेको, दिउँसोको होइन कि, जस्तै यो हामीले यो प्रमोटरमा लगानी गऱ्यो भने के के कुरामा ध्यान दिनुपर्छ, भाइसँग केही कुरा आइडियाहरू छ कि भनेर।
हुन्छ, अहिले म अब त्यसमा बेसिक कुराहरू अब कस्तो इन्भेस्टमेन्ट फन्डामेन्टल कुराहरू होइन, अनि त्यसपछि बोर्डमा कस्ता छन् मान्छेहरू, त्यो बेसिक कुराहरू त हेर्नै पर्यो। अनि अब त्यसले फ्युचरमा फ्युचर प्लानहरू उसको कुराहरू होइन, धेरै कुराहरू हुन्छ। ठिक छ, यो टपिक मैले लेखेको छु है, यो टपिकमा हामी विस्तृत रूपमै जाउँला नि पछि।
हुन्छ।
मैले पनि यसो झट्ट भन्दिनँ भन्दा नि हजुर डिटेलमा भनिदिएपछि चाहिँ साथीहरूले फेरि राम्रोसँग गर्नुहुन्छ नि त।
खासमा मलाई त्यो साथीले सोद्धाखेरि चाहिँ त्यो लगानी गर्नु भनेर भन्यो, अनि त्यही भएर यसमा के के बुझ्नुपर्ने हो होइन।
होइन, साथीले हजुरलाई साथीले लगानी गर्नु भन्नुभन्दा साथीले राम्रै भनेर भने होला नि, साथी हो भने चाहिँ।
साथी नै हो, तर उसले भनेको अब जस्तै प्रमोटरमा लगानी गर्दाखेरि 100 रुपियाँमा हामीले चार्ज त्यहाँ फर्म भर्दाखेरि 100 रुपियाँमा लिने भनेर लेखिदियो होइन, तर हामीले चाहिँ पेमेन्ट चाहिँ नि उनीहरूले भनेको 150, 140 त्यो भने जति नै दिनुपर्ने हुन्छ अरे। त्यसो कस्तो हो नियम फेरि?
होइन ठिक छ सर, अब साथीले भनेको कुरा अब कम्पनी राम्रो छ भने त त्यति फरक नपर्ला।
अब राम्रो नराम्रो थाहा भएन होइन। त्यो मलाई सिआइजी भन्ने कम्पनीमा, सिआइजी होल्डिङ
हो हजुर हजुर।
त्यो कम्पनीमा लगानी गर्नु भनेर भनेको थियो कि सल्लाह चाहिँ नि मलाई।
ल हामी यो अपरेटर स्ट्राटेजिज भन्ने टपिकमा नि एक दिन हामी गरौँला नि, त्यतिखेर आफू रिटेलर भएर पनि गरौँला नि, के छ र।
हुन्छ, हस् सर।
रिसर्च गरेर हुन्छ दिनबार सर। अब हजुरले चाहिँ साथीसँग अझै मजाले यो बारेमा कुरा गर्नु, अनि त्यसपछि हामी पनि एक दिन एउटा सेसन लिउँला नि, के छ र।
हुन्छ हुन्छ, हस्।
ल साथीहरू 208 छ, 180 भयो, ल त्यति सेयरिङ गरौँ, अनि त्यसपछि हामी सेसन पनि स्टार्ट गरौँ। 180 छ, अब 210। ल छिट्टो छिट्टो बरु माथि भ्युवर बढेर पनि के भन्छ, सुरुमा एकचोटि पुऱ्याइसकेपछि गर्नु पनि परेन।
तल कमेन्ट गर्ने साथीहरू कति साह्रो नेगेटिभ मेन्टालिटी राख्नुहुन्छ है तपाईँहरू। तपाईँहरू सानो सामान्य एउटा पसल खोल्नु पर्यो, 5-10 लाखमा पसल खोल्नु पर्यो भने त्यो पसलमा कति ध्यान दिनुपर्छ, त्यहाँ लगानी लागेको हुन्छ, सामान ल्याउनु पर्यो, बेच्नु पर्यो, फाइदा कमाउनु पर्यो। तपाईँहरू जहाँ सानो पसल व्यवसाय गर्नलाई कति सोच्नुपर्छ। तपाईँ यो मार्केटमा छिर्नु भएको छ, यो विशाल छ, यो विशाल समुद्र छ। हेर्नुहोस्, अनि यहाँ आउनुहुन्छ, सुन्नुहुन्छ, तपाईँ पब्लिक प्लेटफर्ममा अरूले भनेको कुरा आफै डिसिजन गर्नुहुन्छ, टिएमएस तपाईँको हातमा हुन्छ। मैले सब हेर्छु कि त्यहाँ म्याक्सिमम् 80% मान्छेहरू नेगेटिभ, खालि नेगेटिभ। यो तरिकाले हुँदैन सरहरू, यस्तो नगरौँ।
नेगेटिभमा
आफ्नो डिसिजन आफ्नो हातमा छ, विचार गरौँ। मार्केट अब यो विशाल छ, विशाल समुद्र छ मार्केट, आफैले अध्ययन गर्नुपर्छ, आफैले सोच्नुपर्छ है।
अरूले भनेको भरमा किन भयो भने त लसै हुने हो जस्तो लाग्छ है मलाई चाहिँ। मलाई पनि विगतका दिनहरूमा त्यस्तै भएका छन्।
एकदम एकदम एक्ज्याक्टली एडी सर, मैले पनि त्यही भन्न खोजेको, अरूको भरमा सुन्ने सबैको हो, डिसिजन आफ्नो गर्ने। मैले बारम्बार यो कुरा मैले बारम्बार कमेन्ट पनि गरेको हुन्छु त्यो साथीहरूलाई।
म त यहाँ तर सर म त यहाँ स्क्रिप्टको कुरै गर्न मन लाग्दैन नि मलाई, बरु यस्तो यस्तो अरू अरू कुरा गर भने मलाई लाग्छ कि स्क्रिप्टको कुरा गर भने बरु होइन, गर्न त अब हेर्ने भन्नु त हेरिदिन्छु पनि त्यस्तो छैन होइन, तर भर्सक स्क्रिप्टको कुरा नगरौँ न, अरू अरू कुरा गरौँ न भन्ने हो क्या।
कुरा सिक्नुपर्छ क्या। भनौँ न 5-10 लाख लगानी लगाएर एउटा पसल खोल्यो भने हामीले बिहान 7 बजीदेखि बेलुका 7-8 बजीसम्म समय दिन्छौँ होइन। त्यो कुरा त सामान्य सबैलाई थाहा छ यो कुरा। अनि हामी मार्केटमा छिर्छौँ, लाखौँ रुपियाँ हालेर इन्ट्री गर्छौँ, इन्ट्री गरिसकेपछि हामी अध्ययन गर्दैनौँ, स्टडी गर्दैनौँ, अनि पब्लिक प्लेटफर्ममा अरू कुरा सुन्छौँ, अनि त्यसै अनुसार दौडिन्छौँ, अनि त्यसपछि के भयो, तलमाथि के भयो, अनि त्यसपछि अनि अब रोइलो सुरु हुन्छ, राम्रो अब नराम्रो यताउता। त्यस्तो काम नगरौँ साथी हो, त्यस्तो काम नगरौँ, त्यसले आफैलाई घात पुऱ्याउँछ।
हो बरु त्यो त्यस्तो अर्को कुरा काट्नु, अरूलाई नराम्रो भन्ने टाइममा त सिक्नु नि, बरु सिक्यो भने त आफैलाई हुन्छ। अनुप सर हजुरले नि किन किन भन्नुभएको भिडियो छ है हामीसँग, हजुर नै भन्ने हो त्यो कुरा, हामीले होइन, म त कहिले भन्दिनँ थिएँ।
अनुप सर गेस्टमै बसेर अनुप सरले म चाहिँ भनेका कुराहरू सायद चाहिँ धेरैले रेकर्ड पनि राखिया होला, त्यस्तो नभनौँ सर, त्यो राम्रो हुन्न।
आफू नै उयो गर्ने अनि आफै भन्ने, आफैलाई भने होला नि त। म
त्यही लाइफमा हामी पनि थियौँ, तर हामीले पनि हेर्दा हेर्दै अब तल आएपछि लिउँला भन्दा पनि तल आउँदा पनि अघि एडी सरले भनेको चाहिँ तल आउँदा पनि कहिले काहीँ फसिन्छ भन्नु पनि त्यस्तै हामीलाई पनि भएको छ। हामी अध्ययन गर्ने स्टडी गर्ने मान्छे पनि भइहाल्छ, तर के अरूलाई कराउँदै हिँड्ने, गाली गर्दै हिँड्ने, त्यो त भएन त। आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो, अरू कुनै प्रफिट भएको स्टक बेच्नु पऱ्यो, त्यसबाट एभरेजिङ गर्नु पऱ्यो, ती कुराहरू सबै कुरा इत्यादि कुराहरू युट्युबमा दिएको हुन्छ, भिडियोहरू अनेक हुन्छ, ती कुराहरू सिक्नु पऱ्यो, आफूले अध्ययन गर्नु पऱ्यो, अरूलाई दोष दिएर हुँदैन क्या साथीहरू।
यस्तो हो, आफैलाई साथीहरूले आफैलाई पनि भन्नुहुन्छ क्या, मैले भनेको थिएँ भनेर सम्झिनु भएको हो कि।
ऐना हेर्दै बोल्दै हुनुहुन्थ्यो होला, यहाँ टाइप भएछ।
त्यो पनि हुनसक्छ। यहाँ जति नै ठगे पनि, जति नै झुट बोले पनि मान्छेहरू अब यहाँ भ्युवर साथीहरूलाई त थाहा छ नि त, कसले के गरेछ, को कसरी बिहेभ गर्थ्यो, को कस्तो छ, सबै थाहा छ नि त त्यो कुरा। त्यो जतिसुकै भए म चोखो भएँ, म सोझो छु म भनेर त्यो केही हुनेवाला छैन क्या।
सुरु गरौँ, यहाँ सबैजना वेट गर्दै हुन्छ।
हुन्छ सुरु गर्ने नि हो। ल साथीहरू, ल भन्नु त कुन टपिकमा गर्ने आज? ल टपिक लेख्नु, एउटा चाहिँ स्ट्रेस म्यानेजमेन्ट स्टक मार्केट, अर्को चाहिँ इन्ट्री एन्ड एक्जिट पोइन्ट होइन, अनि त्यसपछि अर्को कुन भनेको थिएँ मैले, अनि मार्केटको 5 साइकलको अनुभव चाहिँ हामीले सेयर मार्केट आएपछि हुनैपर्छ भन्ने कुरा। यो कुराहरू ल भन्नु ल, छिटो छिटो भन्नु ल, एकदम छिटो। सरको ठिक छ हजुर, ठिक छ, म्याथ थप भएको छ, अब भोलि थाहा हुन्छ सर के हुन्छ नयाँ फर्दर कुरा चाहिँ। अघि पनि दिनेश सरले आएर सबै कुरा भनिसक्नु भएको छ। त्यो एमके सर हजुर पोल बनाउन आउँछ, बरु त्यसमा भोटिङ गरिदिउँ न, सबभन्दा दामी।
इन्ट्री एन्ड एक्जिट आइसकौँ यहाँ टन्न हो।
मलाई आउँदैन यार।
म एकचोटि यसो हेर्छु र गर्न आउँछु म।
सबैलाई म्याक्सिममलाई प्रब्लम नै त्यही छ कि इन्ट्री एन्ड एक्जिट। इन्ट्री त बरु गरिहाल्छन्, एक्जिट हुँदा माथि माथि चढ्दाखेरि पनि अब बेचौँ, माथि फेरि फुस्केला माथि जाला, अब फेरि माथि गएर मान्छे बढेर के किन्न सक्दैन होइन। एक्जिटै इन्ट्री र एक्जिटै नै होला सबैलाई प्रायः, मैले यसो तल हेर्दाखेरि।
होइन, दुई यस्तो इन्ट्री एक्जिट पनि हो अनि स्ट्रेस म्यानेज पनि हो क्या। अब यो टाइममा होला नि त लस त सब प्रायः जसो अब नयाँ साथीहरू त भइहाल्छ होइन। त्यही त एकचोटि म यहाँ पोल खोल्छु त, कहाँबाट गर्ने मिल्छ। पोल भयो भने ठ्याक्कै यति पर्सेन्ट भन्ने आउँछ नि त, रुक्ने यो क्याम्पेनबाट हुन्छ कि केबाट हुन्छ हौ कन्टेन्ट। साथीहरूलाई आउँछ कसैलाई यो उयो गर्नलाई, कहाँबाट गर्ने पोल? नयाँ नयाँ भयो थाहा छैन।
हाम्रो सिडी म्यामलाई थाहा छ कि सब म्यामलाई थाहा छ कि?
बोल
म त झन् नयाँ हो यस्तो लाइभलाई।
म लाइभमा म पनि नयाँ हो। म लाइभमा आएको र बोलेको भनेको आदित्य भाइकोमा हो फर्स्ट।
मोडिरेटर भयो मार्क। खै त सकिएन त हौ, बुढेसकाल लाग्यो कि क्या हो? लाइभ म्युट पज। साथीहरूलाई कसैलाई थाहा छ कहाँबाट गर्ने हो? के अरे यो?
खै अप्सनै छैन कतै।
होइन
मोडरेटरले गर्न मिल्ने हो र? म त कहीँ केही भेट्दिनँ त।
होइन, यस्तो हामीले गरेको।
हेलो हेलो, सबैलाई नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते। हो, युट्युबमा सर्च हान्नु पर्यो। सही हो, सही हो।
यहाँ धेरै साथीहरूले चाहिँ इन्ट्री एक्जिट र स्ट्रेसको बारेमा कुरा गर्नुभएको थियो।
त्यो दुइटा त मैले पनि बुझेँ, तर एक्ज्याक्ट यति भयो भने सही हुन्छ नि त।
My Nepal sir, तपाईँ रिक्वेस्ट पठाउनु न लु।
होस्टले त मिल्नुपर्ने हो अरे क्या, अरूले नमिले पनि।
हजुर आदित्य सर नमस्ते। हजुर
नमस्ते हजुर, नमस्ते।
हेलो सर नमस्ते। हजुर
नमस्ते नमस्ते। हजुरको साउन्ड आएको छ? मैले नमस्ते भनिसकेँ त हजुरलाई, कि मेरो आएको छैन साउन्ड?
तपाईँको सेटिङमा मोर अप्सनमा जानुहोस् त तपाईँको त्यहाँ,
गएँ अब
त्यसपछि सेटिङमा जानुहोस्।
सेटिङमा।
फर्स्टमै आउँछ हेर्नु त माथि।
सेटिङ आयो आयो। अब
त्यसपछि तपाईँ त्यहाँ लेख्नु अनिखेर हाल्नु न।
सेटिङमा गएँ, हेयर your voice ranking भयो, comment, moderator, mark views, mute छैन त हौ मेरोमा त।
त्यस्तो त हुनुपर्ने हो सर, कहाँ नहुनु, त्यहीँ आउने हो। तपाईँको मोरमा जानु, त्यसपछि गएर लाइभमा बस्दाखेरि मोरमा जानु, त्यसपछि सेटिङमा जानु, सेटिङको टपमै आउँछ पुल भनेर आइरहेको छ त।
भन्ने आइरहेको छ। खोइ मेरोमा त आएन यार। अरू अरू मोडकोमा आयो कसैकोमा?
खोइ अब अरूको त अब कसरी मिल्छ, मेरोमा चाहिँ आउँछ सर। अब हजुरहरूको के भयो त्यसो भए त?
मोड साथीहरूले हेरौँ त एकचोटि। साथीहरूले
छैन हौ हाम्रोमा झन् कहाँ हुनु, सबै हेरियो।
होइन, होस्टकोमा चाहिँ विशेष गरी होस्टमा चाहिँ आउने हो होइन।
मेरोमा पनि छैन हो, छैन। सेटिङ पजलाई सेटिङमा मेरो कमेन्ट सेटिङ छ, मोडरेटर्स।
तपाईँ त तल पहिला मोरमा जानु न सुरुमा हो, त्यसपछि सेटिङमा जानुभयो होइन।
गइसक्यो गइसक्यो। सेटिङमा गएँ।
सेटिङको टपमै हेर्नु त, माथि टपमै पोल भन्ने छ त,
छैन, मेरोमा छैन।
के भयो त सर?
त्यो हटाइदिए कि क्या हो मेरोमा चाहिँ।
ल ठिकै छ, छोडिदिउँ त्यसलाई।
होइन, पोल भयो भने सजिलो हुन्छ, हाल्न मिल्छ सर, त्यो नमिल्ने। तपाईँ एकचोटि भिडियोमा आएर हेर्नु त,
कस्तो भिडियोमा भनेको?
तपाईँ भिडियोमा आउनु होइन, अनिखेर हाल्नु त।
ए ओके ओके ओके, त्यो पनि हुनसक्छ है। ल ल ल, सही सही। भिडियोमा आएँ। अब त्यसपछि
अब हेर्नु त,
सेटिङमा गएँ, ऱ्याङ्किङ आएन नि।
त्यस्तो त हुन नपर्ने हो सर।
अब कमेन्ट गर्न लगाउँ, त्यही अनुसार जाउँ। अब यो पछि सिकाउँला बरु यो कुराहरू।
कमेन्ट सेटिङमा हुन्छ भन्नुभयो, कमेन्ट सेटिङमा गयो।
गरेँ,
आयो त सर, आयो ल, हजुर के आइसक्यो?
मैले गरेँ।
ल ल साथीहरू भोटिङ गरौँ ल।
मात्रै हालेछु, अलिक टाइम हाल्नु।
कसरी हो कसरी हो?
यो मैले मोडरेटर सेटिङमा गएर गरेको।
ए हो र?
खै त मेरोमा त छैन त,
जेनजी जेनजी भने जेनजी हो क्या, यस्तो जान्दैन।
होइन, आदित्य सरले गर्नु भएको छ त, आदित्य सरले गरे जस्तो।
मैले होइन, मैले होइन यो।
यो होस्टले चाहिँ गर्न नमिल्ने, मोडरेटरले मात्र गर्न मिल्ने?
यो टाइम चाहिँ बढाउनु न, कसले बनाएको यो टाइम चाहिँ बढाउनु, टाइम चाहिँ एकदम थोरै भयो नि त।
म गर्छु।
ए ल टाइम बढाउ त यसलाई नि।
कसरी बढाउने क्या टाइम?
कसले गर्नुभएको यो?
यो बहिनीले गरे जस्तो लाग्यो मलाई।
हो, उहाँले मात्रै मिल्ने हो यो।
ल म्यानेज।
फेरि यो मिल्दैन। अब नेक्स्ट
ल
87% आयो सर भोटिङ।
ल 5 बजे, ल 5 मिनट राखौँ। अनि अब how to vote standard vote भयो, थपै आयो कसैले? ल ल ल भइहाल्यो त, मेरोमा पनि बल्ल आयो अहिले। ल फर्स्ट टाइम
ए यस्तो रहेछ नि त कुरो।
मैले चाहिँ गर्न मिल्दैन रहेछ नि त।
किन नमिल्ने हो र? मोडरेटरले गर्न मिल्ने, होस्टले गर्न नमिल्ने भन्ने हुन्छ?
होइन हौ, त्यो भने होइन हौ, मैले भोटिङ गर्न भन्नु खोजेँ क्या।
ए भोटिङ त मिलेन
तपाईँ आफै चुनावमा उठेर त्यो भोट गर्न त मिल्छ, मिल्न त है।
बुझ्ने आफै आफै भोट हाल्ने भनेर कोही।
आफैले आफूलाई भोट हाल्नु परेन त, मन त छ नि मेरो पनि, त्यही पनि साथीहरूलाई दिएको नि चुज गर्नलाई
त्यो चुनावमा त भोट हाल्न मिल्यो त, मिल्छ त।
मिल्छ, त्यही भन्न भन्नु खोजेँ मैले।
रहन्छ। अरूले मिल्छ, म अरू मोडरेटरले मिल्छ
यो नि आफै पढ्ने आफै सिक्ने त मिलेन नि त,
ल 57जनाले भोटिङ गरिसक्नु भएछ साथी हो।
आफै पढाउने आफै सिक्ने।
त्यो भोटिङ गरिसक्नु भएको साथीहरूले सेयरिङ गर्नु पर्यो अब तीव्र गतिमा। अब सर यहाँ मसँग 4-5वटा टपिकमा मैले प्रिपेयर भएर बसेको छु बेसिक कुराहरू। अब गरौँला नि, फेरि भोलि पनि भोटिङ गरौँला, हजुरलाई जे गर्न मन लाग्छ गरौँला नि, के छ र। मेरो भन्दा पनि हजुरहरूलाई के मन लाग्छ, हजुरहरूलाई के सुन्न मन छ, म त्यसमा बढी फोकस छु क्या।
होइन म जेनजी।
अनि आदित्य सर हजुरहरूले क्लास नै लिनुहुन्छ?
लिँदिनँ सर, यसै हो, यहाँ आएर यसो कहिलेकाहीँ यसो उयो गर्ने मात्रै हो सर। हामीले वाट्सएप ग्रुप बनाएको छौँ, वाट्सएप ग्रुपमा पनि एक्टिभ अहिले चाहिँ जोइनिङकै फेजमा छौँ हामी, जोइनिङ गरिरहेको छौँ सबैलाई।
ए
अनि एउटा
पेड हो कि सर नन पेड हो सर?
होइन नि, फ्री हो सर, फ्री।
हो।
एमपी सर, सायद तपाईँहरूलाई थाहा होला कि त्यो जुन हाम्रो नेप्से ट्रेडिङ गर्ने टाइममा जुन अडलट हुन्छ नि,
हजुर
हजुर हजुर,
अहिले त्यो अडलट चाहिँ त्यो जुन अडलटमै गएर गर्दाखेरि हाम्रो रेगुलर किताबहरू किन देखाउँछ त्यसमा? अडलट मात्र किताब देखाउनु पर्ने होइन र?
होइन होइन, अडलट होइन नि, अडलटको त अहिले त्यो नेपाली स्टक एक्सचेन्ज
नेप्सेको साइडबाट मात्र मिल्छ।
नेप्सेको साइडबाट हेर्ने, अनि अडलटमा उतापट्टि बाहिर सेलमा कति कति राखेका छन् हेर्ने नि।
कति छ हेर्ने, म्याचिङ गर्ने, आफ्नो रेट र उताको हेर्ने, अनि
भनेपछि सिधै सिधै हाम्रो टिएमएसबाट हुँदैन।
हजुर हजुर,
पहिला उता हेरेर यता गर्नुपर्छ।
हो हो हो, त्यही गर्नु
हजुरले पहिला nepalstock.com जानुहोस्, अनि त्यहाँ मार्केट डेप्थमा जानुहोस्, अनि त्यहाँ मार्केट डेप्थमा गइसके पछाडि त्यहाँ स्क्रिप्टको नाम हान्नुहोस्, अनि त्यहाँ तलपट्टि माथिपट्टि रेगुलर बाइसेल देखाएको उहरू देखाउँछ डिमान्ड, तलपट्टि अडलटको बाइसेलको डिमान्ड देखाउँछ क्या।
हजुर। हजुर हजुर हजुर।
अनि फेरि टिएमएसमा गएर अब त्यही डिमान्ड फुलफिल गरेर आफूले दिने, नभए डिमान्ड राख्दा पनि भयो त्यहाँ, आफ्नो अरूको डिमान्ड छैन भने
यो।
त्यो त मैले चाहिँ
गर्ने त टिएमएस।
म एबी भाइलाई एउटा रिक्वेस्ट गरेँ, यो सम्बन्धीको एउटा यसो भिडियो बनाएर पोस्ट हाल्नु नि आफ्नो स्टोरीमा, उसमा लु त स्लाइड जस्तो जस्तै बनाएर के।
त्यो अडलट देखाउन त्यो अप्सनमा
हुन्छ म्याम, अब हजुरको कुरालाई बिस्तारै बिस्तारै गर्ने हो। अब मार्केटमा अहिले बुलिस मार्केट छ कि म्याम, अब यो गर्नुभन्दा पनि बरु यता सेयरै गर्ने।
त्यो पनि हो हुन त।
पैसा कसले गनिदियोस् दाइको फेरि, पैसा कसले गनिदियोस् फेरि दाइको।
त्यो त सुन र हिरा किन्दा गएको नि।
जे पाइथ्यो क्या त्यस्तो हुनु हो, कहाँ त्यस्तो हुनु, गाह्रो छ
आदित्य सर, तपाईँ स्मार्ट ट्रेडर पढ्नुभयो, अब के उहाँ त अब सबै स्टडी गर्ने मान्छे हुनुभयो।
मार्केटमा टिक्ने, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, त्यति सजिलो छैन, सहज छैन। हाम्रो साथीहरूले भोटिङ नगरेको साथीहरूले यहाँ टपमा हेर्नु त, 1 मिनट 28 सेकेन्डमा माथि लेफ्ट ह्यान्ड साइडको टपमा छ, त्यहाँनिर गएर गर्नु होला है। अहिलेसम्म चाहिँ 66 जनाले गर्नुभएछ, 231 हुन्छ। सबले गर्नु त त्यहाँ गएर कमसेकम आफ्नो राय त राख्नु।
हाम्रो एमके दाई पनि दिउँसो आउनु भएको थिएन, उता जग्गा हेर्न जानुभएको भन्ने सुनेको थिएँ मैले।
थाहै भएन दिउँसो आदित्य सर लाइभ हुनुहुन्छ भनेर।
होइन, एकछिन आएँ, फेरि घरि लाइन जाने, घरि के हुने, घरि के हुने, तिनचोटि आएको छौँ। अनि फेरि फेरि मार्केट करेक्सन आयो, फेरि निन्द्रा लाग्यो, फेरि सुतेँ, फेरि उठेँ, फेरि बाई गरेँ, सेल गरेँ, चलिरहेको छु मेरो आज पुरा। ल साथी हो, खोइ त माथि अब 40 सेकेन्ड छ, छिटो छिटो छिटो, 240 जना छौँ, सबैले भोटिङ गरौँ त, कोही नछुटौँ है साथी हो, कोही नछुटौँ। ल 30 सेकेन्ड
टिएचमा छ नि त इन्ट्री एक्जिट छ।
एक्जिटले त 3 गुणा जित्यो।
त्यस्तो हुन्छ नि, लास्ट बेलामा जे नै हुनसक्छ नि, भोटिङ भन्ने कुरा पो हो त,
यता त्यस्तो हुँदैन।
हो र?
हो।
के सर, हजुरले आज एचआइडिसिएल पीलाई नोटिस गर्नुभएको थियो आजको त्यसको कारोबार?
7% छ इन्ट्री।
छैन सर, मैले हेरेको छैन त्यसको।
कस्तो म्यासिभ उठाएको छ क्या त्यो म अचम्म लाग्यो। यसको छाँटकाट हेर्दा उयो एचआइडिसिएलकै भाउमा पुग्छ कि जस्तो लागिरहेको छ, के भएको यो भने?
दुइटै बराबर रेटमा हुनुपर्ने हो क्या सर, हुन त है उही लेभलको कम्पनी हो, एउटै त हो।
त्यो त हो के अरे, तर पनि पी भइसकेपछि तल तलै थियो पहिला यताका, अहिले त
हो।
एक ताका हो र सर, त्यो त 97-98 रुपियाँमा पाइन्थ्यो नि आजभन्दा झन्डै 9 महिना अगाडि।
हो, एक्ज्याक्टली सही कुरो गर्नुभयो। 9-10 महिना अगाडि तपाईँको 98 सयको हाराहारीमा पुगेको थियो।
हाराहारीमा पाइने स्टक। अब मैले पनि सर अब एचआइडिसिएल चाहिँ 85मा बेचेर आज फेरि उठाएको छु सर, 185मा बेचेर।
एचआइडिसिएल पीमा त मैले पनि 4-5 चोटि गरेँ ट्रेड, जस राम्रै दियो दिन चाहिँ, तर कस्तो चाहिँ माथि धेरै पुग्दैन कि भनेर आशा गरेर फालिहाल्यो, फेरि माथि बढिहाल्ने के।
त्यही त बढ्न नै गाह्रो छ नि त फेरि सर, त्यो त हाई क्याप छ, अलिक गाह्रो नै गाह्रो छ सर।
सबै प्रफिट आफैले खाएर पनि कहाँ भयो नि सर क्या।
सर अनि आज एचआइडिसिएल पी चाहिँ किन सर आज 27मा झारेको छ हो? यो नेप्सेको टिएमएसको उयो बिग्रिया हो कि? अब लास्ट कारोबार त त्यो 34-35मा हुनुपर्ने हो, खास 27मै छ एलटिभी क्लोजिङ प्राइस त।
होइन, यस्तो गरेको छ क्या सर, त्यो लास्टको मैले हजुरको 35 मिनट, 35देखि 45 मिनटको आसपासमा के गरेको छ भने चाहिँ म्यासिभ तरिकाले पम्प पनि गराएको छ, अनि त्यही तरिकाले तपाईँको 45 कट्ने बित्तिकै 55को हाराहारीमा 45देखि 55 त्यो 10 मिनटको हाराहारीमा फेरि डम्प पनि गराएको छ कि।
त्यति साह्रो त हुन नपर्ने हो जस्तो लाग्छ मलाई नि। त्यो भए पनि तपाईँको 30-31मा आइपुग्नु पर्ने हो, 27मा त आइपुग्नु नपर्ने हो भोल्युम हेर्दाखेरि।
त्यो त हो सर। अब यो मजाले लागेको छैन यसमा। मैले तपाईँको स्मार्ट वेल्थबाट त्यो लाइभबाट लाइभ ट्रेडिङबाट हेरेको हो दिउँसो, त्यहाँ हेर्दाखेरि त्यो देखाएर थियो। मैले चाहिँ अस्ति हो, मैले 3 दिन अगाडि इन्ट्री गरेको थिएँ त्यसमा, फालो खानु जस्तो लाग्थ्यो, फाल्नु मैले राखेँ।
ल साथी, मैले
एचआइडिसिएल अलि लामो समयलाई नै हुने स्टक हो फेरि।
हाम्रो अब के अरे यो इन्ट्री एन्ड एक्जिट पोइन्टमै साथीहरूको भोटिङ 87 पोइन्ट खोइ कति समथिङ त्यति थियो होइन, त्यही गर्नु है आजलाई। अनि भोलिलाई अब बरु सेट म्यानेजमेन्ट अरू अरू पनि गरौँला, भोटिङै गरेर गराउने के छ र। अब बेसिक यस्तो छ क्या, यो अब इन्ट्री र एक्जिट पोइन्ट चाहिँ अब मेन चाहिँ नि टेक्निकल के आधारमा हुन्छ। अब साथीहरूले, नयाँ साथीहरूले त अब कतिको बुझ्नुहुन्छ के बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ अलिकति छ। अब साथीहरूले बिस्तारै गर्दै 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 मलाई टेक्निकल पनि गराउनुहुन्छ जस्तो लागिरहेको छ। यस्तै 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 माहौल बनाएर बिस्तारै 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 भन्नुहुन्छ होइन।
होइन, अब सर यो बुल मार्केटमा नि अलिकति अब टेक्निकलले पनि त्यति खासै दिँदैन, आफ्नो टार्गेट चाहिँ राख्नु पर्यो क्या, यतिमा म बेच्छु त्यो चाहिँ बनाउनु पर्यो क्या एउटा चाहिँ आफूले चाहिँ अब यतिमा म बेच्छु यतिमा चाहिँ किन्छु भनेर कुरो चाहिँ राख्नु पर्यो र त्यतिमा बेच्नु पनि पर्यो आफूले, नभए।
होइन, ठिक छ। ल अब पहिला चाहिँ अब हामीले इन्ट्री पोइन्ट र एक्जिट पोइन्टमा कुन चाहिँ गर्ने हो त? इन्ट्री पोइन्टकै कुरा गरौँ होला है सुरुमा।
हुन्छ।
एक्जिट हुन्छ त भाइ, इन्ट्री गर्नु पहिला।
ल इन्ट्री पोइन्ट अब बेसिक चाहिँ अब हामीले यसमा चाहिँ कुन टाइममा हामीले बाई गर्ने भन्ने कुरा बुझ्छौँ है। अब टेक्निकल सिग्नल्सकै कुरा गरौँ पहिला चाहिँ। अब फर्स्ट अफ अल त्यो चाहिँ अब मेनली चाहिँ हामीले आरएसआई हेरिरहेको हुन्छौँ होइन। अनि आरएसआई भनेको चाहिँ अब रिलेटिभ स्ट्रेन्थ इन्डेक्स चाहिँ 30 बिलो भयो भने चाहिँ त्यसलाई चाहिँ ओभरसोल्ड जोन भन्छ। टेक्निकलको चार्टमा चाहिँ हामीले त्यो एउटा इन्डिकेटर हो, त्यो लगाएर हामीले गर्न सक्छौँ है। अनि त्यो एउटा फ्याक्टर छ। अब त्यही त भन्छु, अब साथीहरूले बुझ्नुहुन्छ कि हुन्न चाहिँ, अब चार्ट बुझ्ने साथीहरू चाहिँ बुझ्नुहुन्छ, बाँकी चाहिँ अब त्यही हो। अनि एउटा जस्तो भयो, अर्को भनेको चाहिँ सपोर्ट लेभल
हो सर, हो आरएसआई नै हो अहिले सबैभन्दा त्यो चाहिँ राम्रो।
हो। अनि त्यसपछि अर्को अब सपोर्ट लेभल छ है। सपोर्ट लेभलमा चाहिँ सपोर्ट लेभल चाहिँ कस्तो हुन्छ नि, एउटा सर्टेन प्राइसको अल टाइम हाई बनाएको स्टकले पनि सपोर्ट रेन्जमा कसरी चाहिँ त्यो रियाक्ट गर्छ होइन। सपोर्ट रेन्जमा उसले एउटा ठाउँ हो जुनमा चाहिँ उसले स्टप गर्छ क्या आफ्नो फलिङ उयो पनि, फलिङ अब राइज फलिङ छ भने पनि, राइज फल छ भने पनि हुन्छ नि, त्यसलाई स्टप गर्ने ठाउँ हो। त्यो भएर चाहिँ सपोर्ट लेभललाई हामीले अलिकति मार्कअप गर्नुपर्छ। अब एज अ हुन्छ नि ट्रेडरको हिसाबले सोच्दा चाहिँ सपोर्ट लेभल एकदम इम्पोर्टेन्ट। अनि अर्को भनेको चाहिँ हाम्रो ब्रेकआउटको कुरा हुन्छ। जब चाहिँ रेजिस्टेन्ट ब्रेक हुन्छ नि, कुनै स्टकको चाहिँ अल टाइम हाई बनाउने सिचुएसनमा पुगेर अब रेजिस्टेन्ट चाहिँ त्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा बुलिस सिग्नलको रूपमा चाहिँ त्यसमा इन्ट्री गर्ने हिसाबमा चाहिँ हामीले सोच्न सक्छौँ है त्यो स्टकमा। अनि अर्को भनेको हाम्रो मुभिङ एभरेज चाहिँ हाम्रो सर्ट टर्म 10 डेजको cross over with long term चाहिँ 50 डेजको क्रस ओभर छ भने चाहिँ त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा हेरेर इन्ट्री गर्न सक्छौँ। अब हुन त साथीहरूलाई धेरै इन्डिकेटर, यहाँ एकजना फिबोनाची रिट्रेसमेन्टको कुरा गर्नुभएको थियो। अब भेरियस इन्डिकेटर पनि छ, कसै कसैले सुपर ट्रेन्ड हेर्नुहुन्छ, कसै कसैले अब पिभोट पोइन्टहरू लाएर हेर्नुहुन्छ होइन। सबको आफ्नो आफ्नै हुन्छ, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब त्यसलाई मैले अब त्यही हो, जुन जस्तो इन्डिकेटर जस्तो जे लाए पनि उहाँहरूले चाहिँ प्रफिट गर्नुहुन्छ भन्ने विश्वास मैले राखेँ है। आफ्नो आफ्नो हो हुन त स्ट्राटेजी भन्ने कुरा। अनि फन्डामेन्टल अब त्यसपछि अर्को भनेको चाहिँ अब इन्ट्री पोइन्टमा अर्को अरू बेसी कुरा के हुन्छ भने यो अब हामीले फन्डामेन्टल ट्रिगरको कुराहरू पनि छ क्या, जस्तै अब कम्पनीको अर्निङ कस्तो छ है, यो बेसी कुराहरू स्ट्रङ। अनि त्यसपछि अर्को भनेको त्यसको अब हुन्छ नि, अब कस्तो हुन्छ नि, कुनै कम्पनी छ त्यसले अर्को प्रोजेक्टहरू गरिरहेको छ कि छैन होइन। अनि त्यसमा अब त्यसको चाहिँ अब रिपोर्टहरूको कुराहरू छ है, पोजिटिभ न्युजहरू छ कि छैन होइन, यस्तो यस्तो कुराहरू भयो। अनि अर्को भने चाहिँ डिभिडेन्डको पास्ट हिस्ट्रीहरू कस्तो छ होइन, त्यो कुराहरू पनि हामीले हेरेर त्यो कम्पनीमा इन्ट्री पोइन्टहरू लिन सक्छौँ। अब कुनै कुनैमा अब यो मैले भनेको कुरामा अलिक कहिलेकाहीँ केस डिफ्रेन्स हुनसक्छ, अब फन्डामेन्टल विक कम्पनीहरूको कुराहरू पनि अर्को हुनसक्छ, तर त्यो केस भनेको अब अर्कै कुरा हो। यो चाहिँ अब एउटा बिगिनरको हिसाबले मैले भनिरहेको छु। होइन, त्यो ठिक हो सर, त्यो म त बुझिहाल्छु, मलाई त थाहा छ त्यो कुराहरू, तर अब नयाँ साथीहरूलाई त्यसरी नबुझाम, राम्रो हिसाबमै बुझाउनु पऱ्यो नि त उहाँहरूलाई। अब यो डाइरेक्ट त्यसरी मैले त्यसरी यो भन्न मिल्दैन नि त, त्यो भएर हो मैले त्यसरी भन्न नखोजे हो। अनि अर्को चाहिँ भनेको अब एक्जिट पोइन्टको कुरा गरौँ ल। एक्जिट पोइन्टमा चाहिँ कस्तो हुन्छ भने हामीले बेसिक चाहिँ अब रेजिस्टेन्ट लेभललाई नै हेर्छौँ यसमा पनि है। अब रेजिस्टेन्ट लेभलमा चाहिँ त्यहाँबाट चाहिँ बढ्न सकेन या अस्ति अस्ति पनि दुई तिनवटा स्क्रिप्टहरू मैले पहिला पनि भन्थेँ रेजिस्टेन्ट लेभल हेर्नु है, रेजिस्टेन्ट लेभल हेर्नु, यहाँबाट चाहिँ यसले बढ्न सकेन भने यो सप्लाई जोन हो, यहाँबाट बढ्न सकेन भने चाहिँ यसले चाहिँ रिजेक्सन गर्यो भने चाहिँ यो तलै जान्छ। मैले धेरैचोटि भनेको छु स्टकहरूको बारेमा पनि, कुनै कुनै त्यस्तो तोकेर चाहिँ भनेको थिएन, तर त्यो कुराहरू गरिरहेको छु है। अनि अर्को भने चाहिँ ब्रेकडाउनको कुरा है, जस्तै प्राइस फल होइन, सपोर्टभन्दा प्राइस फल हो विथ हाई भल्युम गएको छ भने पनि हामीले एक्जिट पोइन्ट चाहिँ हेर्नुपर्छ। यो चाहिँ अब एक्जिट गर्ने बेला है भनेर बुझ्नुपर्छ। कहिलेकाहीँ चाहिँ अब यो ब्रेकआउट फेक आउट है भन्ने कुराहरू पनि हुन्छ कहिलेकाहीँ, किनभने अब यो प्लेयरले पनि होइन सबैले यो कुराहरू त याद हेरेको हुन्छ नि त, यो बेसिक कुराहरू त। अब टेक्निकल चार्टहरू।